नमस्कार, यस बस चालक म Deepak Shrestha, घर Dhading Nilkantha 8। यस रुटमा म विगत 6 वर्षदेखि सेवा दिँदै आएको छु। Gairigaun, चेम्ली, पीडा, aadhamghat र Gajuri र Kathmandu. अहिले बर्खाको कारणले Gairigaun सेवा दिन सकिएको छैन, बाटोको कारणले। Kathmandu पनि दिन सकेको छैन। यदि तपाईँहरू गाउँदेखि Kathmandu जान छ भने र बजारबाट गाउँ जान छ, गाउँबाट Kathmandu aadhamghat र Gajuri जानु छ भने सम्झिनु होला। 9843628837, यसमा सम्झिदिनु होला है। तपाईँहरूले हामीलाई माया गर्नुहुन्छ भने अवश्य सम्झिनु होला।
जब यो Gajuri गाउँपालिकाको स्थानीय सरकार आयो, स्थानीय सरकार दोस्रो स्थानीय सरकार आयो, स्थानीय सरकार पहिलो स्थानीय सरकारले चाहिँ जरेसम्म चाहिँ pitch गरेको थियो। र जब हामी स्थानीय सरकार Ganesh लाल श्रेष्ठको अध्यक्षतामा Gajuri गाउँपालिका सुरु भयो, आयौँ। आइसकेपछि हामीले यो एकदमै प्राथमिकता केन्द्रीय budget हो, यो केन्द्रीय budget परे पनि हामीले एकदमै प्राथमिकता दियौँ। किनभने हामीहरू जति छ 5, 4, के अरे 3 प्रायः जस्तो सबै जातिहरू योबाट हिँड्ने आवाजात गर्ने, गजुरीदेखिको आदामघाटदेखिको चाहिँ तपाईँको के अरे मनहरीसम्म निस्किने road highway नै भन्नुपर्ने road हो। र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ धेरै प्राथमिकता दिएर अहिले हाम्रो यो जरेदेखिको पिँडासम्म चाहिँ pitch भइसकेको छ। यसमा एकदमै के अरे हामीले सक्रियता भूमिका निर्वाह गरेका छौँ। र अहिले नाली र gravel चाहिँ फेरि त्यो पीडादेखिको यो लिस्ने फेरिसम्म भएको छ र यो 2 महिना बर्खालाई चाहिँ अहिले बन्द गरेको छ। र अनि त्यहाँबाट अब फेरि यो भदौदेखिको चाहिँ सुचारू रूपले चाहिँ फेरि सञ्चालन गर्नु के अरे सुरुवात गरेको छ।
जुन अहिले बाँकी रहेको त्यो gravel सँगसँगै कालोपत्रे गर्नका लागि बाँकी रहेको त्यो ठाउँ रहेको छ, Gajuri गाउँपालिका वडा number 4 गैरीगाउँसम्म चाहिँ कहिलेसम्म कालोपत्रे हुन्छ?
अब यो त केन्द्रीय budget हो, पैसा continue परिरहेको छ। यसपालि पनि 53 crore फेरि plus केन्द्रीय बजेटमा परिसकेको छ। त्यो चाहिँ अब tender रूपमा गइसकेको छ र ठ्याक्कै के अरे यही नै ठेकेदारहरूले गर्ने भनेर चाहिँ अझसम्म यहाँ जानकारी आएको छैन। र अब जुन पहिलाको budget केही बाँकी छ र अहिले पछिको budget पनि अब सुचारू रूपले चाहिँ सञ्चालन भइरहन्छ। यो continue परिरहने budget हो। यो काम बिचमा रोकिँदैन।
अहिले यो जुन अहिले पहिलाको चाहिँ गत आर्थिक वर्षमा चाहिँ कति budget परेको थियो यो सडकलाई?
63 crore परेको थियो। त्यसमा चाहिँ tender चाहिँ 32-33 करोडले चाहिँ यो काम सञ्चालन भयो,
33 करोडले काम यतिखेर सुरु भएको छ र त्यो 33 करोडमा चाहिँ कति करोडको काम सम्पन्न भएको छ?
सुरु भयो। त्यो चाहिँ actual रूपमा अब हामी ठेकेदार साहेबहरूसँग बसेको छैनौँ। अब 3 crore चान्चुनको चाहिँ काम बाँकी छ भन्ने चाहिँ अलिकति हल्का जानकारी आएको।